अब पिठो खानेतिर पनि लागिसक्यो, यथार्थ हो नि त। पिठोले केही पनि असर पर्दैन। अब यो भन्नु खोजेको के हो भने अब भोलि हामी बोल्नु हुँदैन। बोल्नुको किन बोल्नु हुँदैन भन्ने जुन कारण चाहिँ के हो भनेदेखि बोल्यो भने मान्छेको मन दुख्छ, रियाक्सन हुन्छ त्यसको, होइन? हेलो। अनि त्यो हामीले बोल्यो भने के भन्छ न, तपाईँको नराम्रो कर्महरू गर्न पुग्छ। अनि त्यो नराम्रो कर्म गर्ने भएको नराम्रो त्यसको कर्मले गर्दा फेरि हामी दुर्गतिमा जान लिन्छौँ। त्यस कारणले बोल्नु हुँदैन है। त्यो कारण चाहिँ त्यो हो, किनभने नराम्रो बोलेपछि नराम्रो कर्म गर्नु पुग्छ। त्यो नराम्रो कर्मको कारणले गर्दा फेरि हामी त्यसको चाहिँ फल चाहिँ भोग्नुपर्छ। त्यस कारणले हामी बोली पनि बोल्दैनौँ है। अब भोलि खाना खाने टाइममा बाहेक अरू समयमा हामी बोल्नु हुँदैनौँ त्यो है। अनि अब छ्याङ, अब नेपाली हो, प्रायः प्रायः चुस्सा लिनुहुन्छ होला होइन। अब भोलि चाहिँ चुस्सा पनि लिनु हुँदैन भोलिदेखि है। भोलिदेखि चाहिँ भोलि जब हामी शील ग्रहण गरिसकेपछि खानु हुँदैन, सेवन गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि यो छ्याङ भन्ने कुराहरू चाहिँ अब त्यो त मैले भनिरहनु पर्दैन, भन्नुपर्छ र भनिरहनु पर्यो। त्यसको प्रभाव के छ, त्यसले कस्तो खालको समस्याहरू उत्पन्न गराउँछ त है। अब घरहरूमा के सेवन गरे तापनि अलिकति कम गर्दै लानुपर्छ होइन। खाएर अब सुत्ने है, अब कम गर्नुपर्छ, कम गर्दै गर्नुपर्छ। अब यसको प्रभाव त अब यहाँ सबै हामीले सबैले थाहा भएको कुरा हो है, घर घर कति बिग्रेको छ है, यो त समग्र रूपमा सम्झ्यो भने त पनि। अनि अब भोलि चाहिँ यो भनौँ न गन्ध पनि सुन्नु हुँदैन। अब पिउनु त कता कता गन्ध पनि सुन्नु हुँदैन होइन। गन्ध सुँघ्यो भने यसो भने हटाइदियो, यसो अलिअलि हटाइदिने। अब होइन यो समग्रमा
छ्याङ किन हामीले सेवन गर्नु
हुँदैनौँ भन्दाखेरि यो छ्याङ भनेको चाहिँ हाम्रो सेन्सलाई चाहिँ यसले अनसेन्स बनाइदिन्छ। भनौँ न, हाम्रो चेतनालाई यसले एकदम गुम्रो पारिदिन्छ। अनि यो चेतना घुम्यो भने के हुन्छ त, हाम्रो समग्र हाम्रो बोलचालमा पागल भन्छौँ होइन, पागलले काम के गर्छ? यो समग्रमा माथि जुन तिनवटा चारवटा कुराहरू छन्, उसले हत्या पनि गर्नु पुग्छ है, झुटो पनि बोल्नु पुग्छ, व्यभिचार गर्ने पुग्छ र सबै कुरो गर्नु पुग्छ। त्यस कारण यो खाना हुँदैन भन्ने कारण चाहिँ त्यो रहेको छ है। अब यहाँ फेरि अब यो मिल्ने अवधिभरि नै मात्रै नभएर उता भारी गइसकेपछि पनि यसले कम गर्दै ल्याउने, कम गर्दै ल्याउनु भयो भने आफ्नो शरीर पनि फुर्ती हुनुभयो, चेतना पनि बढ्ने भयो होइन। जब शरीर र चेतना दुइटाको एउटा जुन एउटा के भन्छ यसलाई जमर्को त्यो छैन भने चाहिँ के हुन्छ त अनि? अनि हामी सधैँ सम्झेको कुरा पुगेन, सम्झेको कुरा पुगेन मात्रै भन्छौँ नि, हामी सम्झेको कुरा पुगेन। त्यो हामी चाहिँ अब सम्झेको कुरा पुगेन भन्दै देवी देउराले कुद्ने है। अब अहिले अमेरिकामा बलि पनि दिँदैन होइन, आइतबारे पूजा, सोमबारे पूजा, भाले होइन, भाले लाँदै राँगा लाँदै लाने हो। खास चाहिँ त्यो चाहिँ त्यो राँगा त्यो नभइकन यहाँ छ्याङ र यो शरीरलाई एकदमै चेतना र हाम्रो शरीरलाई एकदम तन्दुरुस्त रह्यो भने अनि मान्छे सक्सेस भइहाल्छ नि, किन हुँदैन? चेतनाले सम्झिन्छ, शरीरले काम गर्छ है। अब जब चेतनाले सम्झेको कुराहरू शरीरले काम गर्यो भने कसरी सक्सेस हुन्छ त? कुनै पनि कुरा सक्सेस हुँदैन हो। त्यस कारणले यो छ्याङ सेवन गर्नु हुँदैन भन्ने कारण थियो है। अनि छिटो अब पाँचवटा भयो, त्यो मध्ये अब तिनवटा गर्दाखेरि आठवटा शीलहरू छन् है। भोलि जब शील हामीले ग्रहण गरिसकेपछि चाहिँ यो उच्च स्थानमा बस्नु हुँदैन हौ। अब उच्च स्थानमा लड्छ कि भनेर बस्नु हुँदैन भनेको चाहिँ होइन है। त्यहाँदेखि के भन्छ, ओर्लिनु अलिकति अप्ठ्यारो हुन्छ कि भनेर खोजेको होइन। यो कारण के हो भन्दाखेरि उच्च स्थानमा भएका मान्छेहरू, प्राय प्राय मानिसहरू चाहिँ अहम त घमण्ड भनौँ न, म जस्तो यो उच्च पदमा कोही छैन है, म जस्तो चाहिँ के भन्छ अब भनौँ न पद सम्हालेको मान्छे कोही छैन भन्ने खालको एउटा अहम त बन्यो। अनि यो अहिले हामी एउटै मण्डलभित्र एउटै स्थान है, एउटै स्थान छ नि यहाँ। अहिले गुरुले पनि हामीले ठिक लगाएको छैन, नत्र भने ठिक लगाउनु पर्छ नि त होइन। एउटै स्थान, एउटै भोजन, एउटै समय, न यहाँ जातीय विभेद छ, न यहाँ वर्ण विभेद छ है, न यहाँ फलाना तल्लो जातको फलाना माथि जातको भन्ने कुराहरू छैन नि त है। एउटै मण्डलभित्र एउटा स्थानमा हामी बसेका छौँ। फेरि एउटै पूजाको वाचन एकै स्वरमा हामी वाचन गर्छौँ, जस्तै ओम माने पेमे हुँ है। अब यहाँ लामाले ओम माने पेमे हुँ री भन्ने अरू मन्त्र जप्ने, अनि हजुरहरूले फेरि ओम माने पेमे हुँ मन्त्र जप्ने, त्यो खालको नभएर एउटै वाचन, एउटै पूजा हो। त्यो यहाँ चाहिँ सबै एउटा के भन्छ यसलाई इक्वालिटी, यहाँ कुनै वर्ण विभेद नभएको, जातीय विभेद नभएको हो। त्यो हिसाबले चाहिँ एउटै स्थान बन्नु खोजिएको, किनकि उच्च निचो भयो भने के हुन्छ त, अहमता बढ्छ। त्यो अहमतालाई पनि न्यूनीकरण गर्नुको निम्ति अनि उच्च स्थानमा बस्नु हुँदैन भन्ने कारण चाहिँ त्यो हो है। अनि त्यसो तुमा से माइले से भन्ने भन्छ, भनेको चाहिँ समय बाहेक अन्य टाइममा भोजन ग्रहण गर्नु हुँदैन। जस्तै उदाहरणको लागि अब हामी अमेरिकामा प्रायः जस्तो मान्छे है मोटायो मोटायो मात्रै भन्छ नि, मोटाएको अब मोटाएर फेरि खालि व्यायाम मात्रै गर्नु हुँदैन छ नि है, एक्सर्साइज मात्रै गर्दा हुँदैन छ नि होइन। अनि के भन्छ त, बेलुका खाना खानु हुँदैन भनेर भन्दो रहेछ होइन। हो, बुद्धले त 2500 वर्ष पहिले पनि थाहा पाउनुभएको छ है। बुद्धले त पहिले थाहा पाउनुहुन्छ मान्छे चाहिँ यो राति खाना खायो भने बिमार हुन्छ, सुगर रोग लाग्छ है, चिनी रोग लाग्छ, के भन्छ ब्लड प्रेसर हुन्छ भनेर पहिल्यै थाहा पाउनु भएको छ। अब अहिले 21औँ शताब्दी पुगिसकेपछि हामीले त्यो बारेमा बुद्धको जुन शिक्षा, त्यो जुन ज्ञान चाहिँ साँच्चै ज्ञानवर्धक भएको हामीले थाहा पाउँदैछौँ नि त है। हो, यो चाहिँ एक समय मात्रै भोजन ग्रहण गरेर अभ्यास गर्ने। किन चाहिँ यो भन्दाखेरि अब ल उदाहरणको लागि यहाँ फुलदोक जस्तो पूजा भयो अथवा अन्य कुनै पूजा भयो भने त सामान्यतः तिन टाइम चाहिँ खाना पकाउनु पऱ्यो नि त होइन। बिहान पनि पकाउनु पऱ्यो, बेलुका पनि पऱ्यो, बेलुका पनि पकाउनु, लामाले त्यो ग्रहण गर्नुहोस् कि नगर्नुहोस्, अब त्यो एउटा के भन्छ रीति भन्छ के भन्छ, त्यो त पकाउनै पऱ्यो, खाओस् कि नखाओस्। अनि त्यो बेखर्च भयो, अभ्यास गर्ने समय चाहिँ बेखर्च भयो नि त। हो, त्यो खानाको समय, त्यो खाना पकाउनेको समयले खर्चिएर भनौँ न, त्यसले सेभ गरेर एउटा मात्र भोजन गरेर, एक टाइम मात्र भोजन गरेर दिनभरि अभ्यास गर्ने, खालि कुशल कर्म मात्रै चाहिँ अभ्यास गर्ने भन्नु खोजेको क्या। अनि कारण त धेरै छ, नत्र त चिया बनाउँछ, चिया पनि ल्याउनुपर्छ अझै है, चिनी चिया भन्छ, अब नुनको चिया के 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 है। अब अमेरिका आएर छ्याङ चाहिँ दिन्छ, नत्र छ्याङ पनि माग्छ फेरि हामीले, अब चेन्जेङको छ्याङ के के है। हो, त्यो समयहरूलाई बचत गराएर खालि त्यो 3 दिनको त्यो समय, होल त्यो समय छ, त्यसलाई चाहिँ के भन्छ कुशल कर्ममा व्यस्त बनाउनुको निम्ति भोजन गर्नु भन्नु हुँदैन। अब त्यो कारण दुईवटा बताएँ मैले। अब अर्को कारण चाहिँ के हो भन्दाखेरि अब अनि के भन्छ समय विपरीत भोजन ग्रहण गर्नुभयो भने, जस्तै राति खाना खायो भने त राति चाहिँ निद्रा लाग्छ, निद्रा लागेपछि त अब सुत्नु पऱ्यो। अनि त्यो सबै कुराहरू चाहिँ बचत गराएर भनौँ न अभ्यासको निम्ति खर्च गर्नुको लागि हामीले भोजन असमय चाहिँ भोजन ग्रहण गर्दैन, त्यो एउटा भयो है। त्यसपछि अनि पर्फ्युमहरू लाउने, खास गरी अब महिला दिदीबहिनीहरूलाई पहिलेदेखि जस्तो लाउनु भयो भयो, महँगो महँगो लाउनु भयो भयो, अब चाहिँ 3 दिन यसो बचत गरेर हेर्नुहोस् न होइन, तपाईँको पैसा पनि खर्च हुन्छ, खर्च पनि अलिकति बचत सेभ हुन्छ होइन, पैसा पनि सेभ हुने भयो।
यो सबै कुराहरू अब यहाँ है, तपाईँको पर्फ्युम लाउने अनि गरगहना, यो पर्फ्युम किन लाउनु हुँदैन भन्ने कारण त्यही हो। अब अघि जुन सेम मैले अभोजन भनौँ न, कुन जुन समय विपरीत भोजन चाहिँ ग्रहण नगर्ने भन्यो भने अब पर्फ्युम लाउने चाहिँ नेचुरल कुरालाई राखेर, अनि यो पर्फ्युम कुरो गऱ्यो भने यहाँ के भन्छ नि, यहाँ अब भिक्षुहरू बसेको हुनसक्छ, लामाहरू बसेको हुनसक्छ, लगायत आफ्नो आफन्तहरू पनि बसेको हुनसक्छ, त्यसले पनि त्यसले प्रभाव पार्ने भयो एउटा। अर्को चाहिँ त्यो पर्फ्युम लाउनुको लागि चाहिँ समय खर्चिनु भयो फेरि है, समय खर्चिनु भयो। अनि यो अभ्यासको टाइम चाहिँ त्यतिकै रहने भयो। हो, त्यो कुरो, त्यो कारणले पनि लाउनु हुँदैन। अनि त्यसमा के हुन्छ, लोभ बढ्छ। लोभले कम गराउनु निम्ति ती कुराहरू गर्नु हुँदैन। अनि त्यस्तै मात्रै, त्यति मात्रै नभएर अनि गरगहना है, सुन चाँदी के के हिरा मोती, किनकि त्यो सुन चाँदी हिरा मोती यहाँ लाउनु भयो भने त अब यता धेरै मान्छे हुनुहुन्छ है, अब यहाँ झोलामा राखेको छ, हराउँछ के हो भने झोला यता यता राख्नुहोस् है। अब यहाँ सबै यहाँ सोध्नुभयो भने सिरानीमा सुन राखेको छ, राति कसरी तान्छ भनेर
निन्द्रा लाग्दैन।
निद्रा लाग्दैन होइन। त्यो सबै प्रब्लमहरू चाहिँ के भएर सिर्जना गरेको भनेदेखि हामीसँग लोभ भएको कारणले गर्दा ती कुराहरू सिर्जना गर्दछौँ। हो, त्यस कारणले त्यो भनौँ न लगाउनु हुँदैन है सुन चाँदी हिरा मोतीहरू। अब जे छ घरमा राख्नुपर्छ। अब फेरि घरमा राखे पनि ल हो चोराएर लान्छ कि भनेर डर होइन। अब जे भए पनि फेरि होइन, यो कारण चाहिँ के हो भनेदेखि हाम्रो लोभलाई न्यूनीकरण गर्नुको निम्ति हामीले ती कुराहरू चाहिँ भनौँ न लगाउँदैनौँ। कारण चाहिँ बुझ्नुपर्दछ है। अनि त्यसपछि गीत गाउने जस्ता, भोलिसम्म गीत गाउनु त बोल्दै नबोलेको गीत कहाँबाट गाइन्छ है, बोल्दै नबोलेको गीत गाउनु कहाँ, तर पनि अब गीत पनि गाउनु हुँदैन है। अब गीत पनि कारण के हो भनेदेखि गीत अब यहाँ धेरै कुराहरू छ है। फेरि गीत भन्नाले साँच्चीकै त्रिरत्नको प्रशंसा योग्य त्यस्तो शब्दहरू छ भने त्यस्तोहरू पाइन्छ, अब त्यो त विधिमै छ। अब यहाँ चाहिँ यो यहाँ अहिले यो गीत भन्नाले चाहिँ जहाँ चाहिँ भनौँ न मोहलाई चाहिँ वृद्धि गराइन्छ, लोभलाई वृद्धि गराइन्छ, एट्याचमेन्टलाई वृद्धि गराइन्छ। हो, ती कुराहरू, ती शब्दको कुराहरू चाहिँ हामीले गर्दैनौँ। अब लोभ, रिस, राग, मोह कुराहरू त अब छँदैछ होइन, त्यो किनकि त्यसले त अकुशल कर्म गर्नु पुग्छौँ। हो, त्यो कारणले खासै गरेर चाहिँ त्यो डिजायरलाई भनौँ न, रागलाई, रागप्रति भनौँ न, रागले उब्जाउने, रागलाई वृद्धि गराउने त्यो कुरो चाहिँ भनौँ न, त्यो गीतहरू, त्यस्तो खालको गीतहरू चाहिँ हामीले गाउनु हुँदैन है। अनि त्यसपछि नाच, नाच पनि त्यस्तै है। अनि यी सबै कुराहरू चाहिँ अब यहाँ के भन्छ, अकाल भोजन है, त्यसपछि पर्फ्युम लाउने, विभिन्न गरगहनाहरू लगाउने, नाचगान गर्ने, यी सबै कुराहरू चाहिँ भोलि बिहानदेखि भनौँ न पर्सि निकोर्सी बिहानसम्म जबसम्म हामी शील ग्रहण गर्छौँ तबसम्म यी कुराहरू चाहिँ हामीले त्याग्नुपर्दछ है। यो चाहिँ तपाईँले याद गर्नुहोस्। हुन त अब भोलि गुरुहरूले यसको बारेमा बृहत रूपले यो गर्नुहोस् है। यो चाहिँ अब समग्रमा यो टोटल्ली भन्नुपर्दा यो म्युनेको अवधिभरि हामीले शील पालन गर्नु चाहिँ यो 4-8वटै कुराहरू यो चाहिँ हामीले सधैँ पालन गर्नुपर्दछ। अब यो विधिबद्ध रूपमा गर्ने नियम हो। अब त्योभन्दा बाहिर।